विदेश गएपछि गाउँलाई चटक्कै बिर्सनेहरूको भिडमा थोरै यस्ता व्यक्ति पनि छन् जसले आफू जुनसुकै ठाउँमा रहे पनि आफ्नो जन्मभूमिलाई कहिल्यै बिर्सन सक्दैनन् र त्यही मातृभूमिको नाउँमा कुनै न कुनै सहयोग गरिरहेका हुन्छन्। तिनै थोरै मध्येको उदाहरणीय व्यक्तित्व हुनुहुन्छ धादिङमा जन्मिएर हाल बेल्जियम बसोबास गर्दै आउनुभएका दाहाल दम्पति अर्थात् लोक प्रसाद दाहाल र सीता दाहाल। गैर आवासीय नेपाली सङ्घ एनआरएनए बेल्जियमका अध्यक्ष समेत रहनुभएका लोक प्रसाद दाहाल र उहाँकी श्रीमती सीता दाहालले अहिले बेल्जियमबाटै आफ्नो मातृभूमि धादिङको उत्तरी क्षेत्रमा पर्ने विकट गाउँहरूमा शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ अनि स्थानीय जनजीवनसँग सम्बन्धित आवश्यकताहरूको पूर्तिका लागि सारथीको भूमिका निर्वाह गरिरहनु भएको छ।
नेपाल सरकारको राज्यले गर्नुपर्ने कामहरू उहाँहरूले सघाइदिइरहनु भएको छ। जस्तै हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, यातायातका पूर्वाधारहरूमा उहाँहरूले सघाइरहनु भएको छ। जस्तै स्कुल बनाउने काम गर्नुभएको छ। राज्यले पाल्न नसकेको टिचरहरू उहाँहरूले पालिदिइराख्नु भएको छ। यहाँ खानेपानीको अभाव हुँदा चाहिँ उहाँहरूले पाइप उपलब्ध गराएर हामीलाई खानेपानी पुरै गाउँलाई खाने सुकुम्बासी अवस्था जस्तो भइसकेको थियो। खानेपानीको कारणले गर्दा गाउँलाई चाहिँ हराभरा बनाइदिनु भएको छ। स्वास्थ्य अवस्थामा यहाँ सबैको चाहिँ एकदमै नाजुक अवस्था हुँदा भुइँचालो गएर स्वास्थ्य अवस्था सबैको नाजुक हुने अवस्थामा उहाँ बेल्जियमदेखि एउटा चाहिँ स्वास्थ्य शिविर लिएर आएर बुढाथुममा नभइकन बुढाथुम, बसेरी लगायत हाम्रो यहाँका चाहिँ हजारौँ जनतालाई उहाँले स्वास्थ्य दिएर उहाँले बचाउन सफल हुनुभएको छ। उहाँले ठुलै योगदान गर्नुभएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी सबै क्षेत्रमा चाहिँ उहाँले राम्रो योगदान गर्नुभएको छ।
बेल्जियमको आफ्नो एक दिनको कमाई आफ्नै गाउँको लागि खर्चने उद्घोष गरेर सुरु भएको दाहाल दम्पतिको सामाजिक सेवाको दायरा अहिले निकै फराकिलो बन्दै गइरहेको छ। विशेष गरी 2072 सालको भूकम्पपछि तहस नहस गाउँ अनि गाउँलेहरूको घाउमा मलम लगाउने काम गर्दै आउनुभएका दाहाल दम्पतिले पछिल्लो पटक गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6 र 7 मा निर्माण गर्नुभएको भगवती मन्दिर र शिव मन्दिरको भर्खरै मात्र औपचारिक उद्घाटन गरिएको छ। यो धादिङ गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6 बसेरीको देवीथानमा नवनिर्मित भगवतीको मन्दिर र त्यही ठाउँको पुरानो मन्दिर स्तरोन्नति गरिएको दृश्य हो। दाहाल दम्पति र समाजसेवी श्याम ढकालको व्यक्तिगत लगानीमा निर्मित यो भगवती मन्दिरको एक कार्यक्रमबीच भव्यतापूर्वक उद्घाटन गरिएको छ। समाजसेवी सीता दाहालसँगै उहाँका बुवा, आमा, ससुरा र पोर्चुगल बस्दै आउनुभएका दाई श्याम ढकालको उपस्थितिबीच उद्घाटन गरिएको उक्त मन्दिरमा पण्डितहरूबाट पुराण समेत लगाइयो। सो अवसरमा गाउँलेहरूले दाहाल परिवारलाई गाजाबाजासहित भव्य स्वागत गर्नुका साथै विशेष सम्मान गरेका थिए। अनि यो गङ्गा जमुना गाउँपालिकाकै वडा नम्बर 7 बुढाथुम गलनीमा दाहाल दम्पतिकै लगानीमा निर्माणाधीन शिव मन्दिर परिसर र मन्दिर उद्घाटनको दृश्य हो। लोक दाहालको जन्मघर नजिकै पर्ने यो मन्दिर परिसरबाट चारैतिरको सुन्दर गाउँ अनि बुढी गण्डकी लगायतका प्राकृतिक सम्पदाहरूको दृश्यपान गर्न सकिन्छ। सुन्दर डाँडाको रूपमा रहेको यो पर्यटकीय दृष्टिकोणबाट पनि प्रचुर सम्भावना बोकेको ठाउँ हो, जुन ठाउँ अहिले स्थानीय युवाहरूको पिकनिक स्थलको रूपमा स्थापित भइरहेको छ र बिस्तारै आन्तरिक पर्यटन प्रवर्धनको काम सुरु भइरहेको छ। दुईटै मन्दिरको उद्घाटन गर्दै समाजसेवी सीता दाहालले निर्माणाधीन शिव मन्दिरको लागि आवश्यक मूर्ति, गजुर, घण्टा लगायतका सामग्री तथा 4 लाख रुपैयाँ रकम समेत हस्तान्तरण गर्नुभयो। र उक्त कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा समाजसेवी सीता दाहालले गाउँलेको पीडामा केही सहयोग गरेर मलमपट्टि गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको बताउनुभयो।
सरले नै सानो त्यहाँलाई बोल्नु पर्यो।
चेली छोरी हो, बुहारी हो होइन।
तर आफ्नो जन्मिएको ठाउँमा यसो पानी परेर अब धेरै धेरै मैले गर्न सक्दिनँ, जो सकेको म गर्छु। सबैले सच्चा मनले लिएर हजुरहरूले यो रकम बुझेर 4.5 लाख रुपियाँ मैले अहिले हस्तान्तरण गर्दैछु। त्यसपछि अनि यो सबै पूजामा एक सेट भाँडा तालाधरि मैले सबै त्यो लगाउनलाई त्यो तालाधरि मैले सबै ल्याएको छु। मूर्तिहरू सब हजुरहरूले एक सेट मन्दिरमा राख्ने चाहिँ केही पनि किन्न पर्दैन, सबै रेडी छ। लिनु होला, बुझी लिनु होला, राम्रोसित राख्नु होला। यो सबैको हो, एउटाको मात्रै सम्पत्ति होइन, एउटा त आफ्नो घरको आफ्नो ताला जति बेला नि लाउने, जति बेला नि यहाँ एउटा पुजारी होलान्, को बस्नुहुन्छ कसले गर्नुहुन्छ त्यो सबै बुझेर हजुरहरूले लिइदिनु होला। त्यसमै म एकदम आफ्नो गाउँठाउँ, आफ्नो जन्मेको ठाउँ, आफ्नो कर्म घरलाई सम्झेर अब मेरो हस्बेन्ड भए पनि मैले बुवा अब 100 वर्ष पुग्नु लाग्नुभयो, बुवालाई लिएर आएको छु। अब हाम्रो अङ्कल कता जानुभयो? अङ्कल भने हाम्रो मियो हो अङ्कल, हजुर मियो हो, म मान्छु। हजुरले पनि ल, हजुरले लिनुहोस्, हजुरले गर्नुहोस् न, जसले सकिन्छ उसैले गर्ने हो। अब युवाहरूलाई सक्छन् उनीहरूले गर्छन्, यो त अब बजेटको धेरै धेरै लिएर आएर खाउँला भन्नु छैन।
गाउँलेहरूको खुसी नै आफ्नो खुसी रहेको बताउँदै उहाँले सहयोग गर्ने कामलाई आगामी दिनमा पनि निरन्तरता दिँदै जाने वचनबद्धता समेत व्यक्त गर्नुभयो।
सबैजनाले साथ दिनुभयो भने यति लाग्यो उति लाग्यो, ल यो हामीलाई चाहिँ सहयोग गर्नु भनेर सबै हाम्रो गाउँघरको दाजुभाइ अङ्कल आन्टीहरू सबै सहयोग गरेर चाहिँ गरौँ भन्नुभयो भनेदेखि म त्यसमा नाइ भन्दिनँ। मैले सकेको सानो तिनो जति सक्छु त्यो सहयोगलाई म चाहिँ गरि नै रहन्छु।
गाउँको लागि उहाँहरूले गर्नुभएको सहयोगबारे शिखर पोस्टको जिज्ञासामा सीता दाहाल यसो भन्नुहुन्छ।
एकदमै आफ्नो जन्मेको ठाउँमा जन्मभूमिमा आउन पाउँदा धेरै खुसी। यति प्यारो जुन ठाउँमा पुगे पनि हाम्रो जन्मभूमि भनेको यति प्यारो हुँदो रहेछ कि होइन। त्यति नभएर मलाई घर गाउँ अब विवाहित भएँ यही पारी गाउँमा होइन, त्यो पनि मलाई माया छ। म नि 12-13 वर्ष म त्यहीँ बसेँ, त्यसैले मलाई त्यसको पनि धेरै माया छ। म समाकी सर होइन, त्यसैले अब एकदमै खुसी लाग्यो।
ठिक ठिक।
एउटा सानो हो, मैले ठुलो त होइन, भगवती देवीको यहाँ चाहिँ मन्दिर सानो उद्घाटन गरेको हो। खुसीको कुरा नै के छ भने बाबाले हस्पिटललाई जग्गा दिनुभयो होइन, त्यो नै धेरै खुसी। र अब मेरो बुवा भनेको अन्तिम अवस्था हो, यो भनेको अब लास्ट नै हो यहाँ आउने। सधैँ अब म त मुख हेर्ने भए आऊ आऊ भन्नुहुन्छ, त्यसै कारणले बुवालाई यो ठाउँमा एकचोटि लिएर आएर लैजानलाई धेरै चाहिँ इच्छा र मन भएको हुनाले आज सफल हुन पाउँदा धेरै खुसी।
बुवा कति वर्ष
87 नै हुनुभयो, मम्मी पनि 84 85 86 हुनुभयो।
सँगै लिएर आउनु भएको?
सँगै बुवा मम्मी ससुरा बुवा त झन् 98 लाग्न सुरु भइसक्यो।
अब तपाईँको चाहिँ समाजसेवा अथवा यो समाज परिवर्तनको लागि जुन तपाईँले योगदान दिनुभएको छ, काम गर्नुभएको छ, अहिले मात्रै होइन, हिजो चाहिँ लामो समयदेखि जस्तो चाहिँ शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा होइन, अब चाहिँ धार्मिक क्षेत्रमा, सबै क्षेत्रमा गर्नुभएको छ, त्यो अलिकति त्यसको पनि विश्लेषण गरिदिनुहोस् न, के को लागि खास तपाईँको सपना के हो?
अनि होइन, मेरो सपना भनेको म यही गाउँमा जन्मेँ हुर्केँ। अब त्यो बेलाको वातावरण त्यस्तै थियो, तर म सराको साथीहरू त सबै पढ्थे। अब मेरो सानोमै विवाह भयो, मैले पढ्न पाइनँ। कलिलो भाइ बहिनीहरू सबै शिक्षित हुन्, पढुन्, मेरो छोराछोरी पनि राम्रो छ, पढेका छन्। त्यो म त त्यही नै एकदम खुसी छु कि मैले सकेको, मैले अहिलेभन्दा कति वर्ष पहिला पनि मैले काम बेल्जियममा चाहिँ टमाटर टिपेर पनि मैले 1 लाख रुपियाँ त्यो बेलामा पनि यो स्कुलको लागि चाहिँ हाम्रो महालक्ष्मी स्कुललाई पठाएको हो। अब त्यो त्यसपछि अब मरणघाट बनाएको छु 2 लाख, धेरै त होइन, 2,20,000को योजनामा हामी यहाँको सबै अब हाम्रो बसेरी गाविसको मरणघाट बनाएको छु, तल छ। अब त्यो त मैले पनि देखेको छैन, फोटो मात्रै देखेको छु। अब यसरी बिस्तारै अब मैले धेरै गर्न त सक्दिनँ, म पनि अब बिमारी जस्तै छु, तर म चाहिँ कमाएर राख्न चाहन्न कि हिजो के लिएर आएको थियौँ र अब भोलि हामीले के लिएर जान्छौँ र हामी त यतिकै जाने हो। त्यसैले मैले केही गरेर हुन्छ भनेदेखि सानोतिनो आफूले सकेको चाहिँ मलाई सधैँ यही इच्छा लाग्छ। म बच्चाहरू पनि अब सबै मेरो ठाउँमा छ, हस्बेन्डले पनि मलाई साथ दिनुहुन्छ जहिले पनि। अब मैले आँटेको कामलाई अब कहिल्यै नाइ केही त्यस्तो भन्नुहुन्न, उहाँले सहयोग गर्ने उहाँले गर्नुभएको छ।
लोक दाहाल समाजसेवी हुनुहुन्छ।
हजुर लोक दाहालजी हो मेरो हस्बेन्डको नाम, तर उहाँले पनि एकदम उहाँले आफ्नो आफ्नो तर्फबाट आफै गर्नुहुन्छ, मेरो तर्फबाट म आफै गर्छु। मेरो मनले जे देख्छु म त्यही गर्छु, उहाँले मलाई नि रोक्नुहुन्न, मैले उहाँलाई पनि रोक्दिनँ। त्यही हो, आफूले काम गर्नुहुन्छ।
दिदी अलिकति तपाईँकै मुखबाट मुखरित हुँदाखेरि अझ राम्रो हुन्छ होइन? अहिलेसम्म जस्तो अलिकति छोटो भन्नुभयो अघि, अहिलेसम्म जस्तो स्कुल भयो, अलिकति अब स्वास्थ्य क्षेत्रमा भयो, अब हरेक क्षेत्रमा गर्नुभएको छ नि, तपाईँले बुदागत रूपमा के के गर्नुभएको छ, कुन कुन क्षेत्रमा गर्नुभएको छ?
मैले खासै अब भन्न पर्दाखेरि जति अब यो बुढाथुमतिर हामीले बजेट लिएर आयो। अब हाम्रो चाहिँ पहिला सुरुमा चाहिँ भूकम्प जाँदाखेरि चाहिँ मेरो श्रीमान आउनुभयो, त्यो बेला उहाँले 25 लाख बोकेर आउनुभएको थियो। अनि मेरो ज्वाइँले पनि त्यति बेला चाहिँ धादिङ बिसीको हो, काशीनाथ दनाई हो उहाँ चाहिँ, उहाँले पनि पैसा पठाउनु भएको थियो, 4 लाख चाहिँ युरो उहाँले पनि राखिदिनु भएको थियो। त्यति बेला चाहिँ आएर त्यो भूकम्पको सबैतिर उहाँले नै भाइहरूको साथमा अब सबै बाँडेर जानुभयो, कतै जस्ता दिनुभयो यो गाउँमा पनि, गलनी गाउँमा पनि। अनि यता हाम्रो बुढाथुममाथि यो के भन्छ नाम बिर्सेँ मैले, त्यहाँ पनि 4-5 लाख रुपियाँ दिएर जानुभयो। तर एकजना डक्टर हुनुहुन्छ, डक्टर बुकुर भन्ने, एकदमै उहाँले चाहिँ साथ दिनुभएको छ। तर त्यसमा हामी पनि लागि पर्छौँ, जता पनि तान्जानियातिर पनि गयो, 9 दिनसम्म काम गरियो, हेल्प गरियो। अब हामीले पैसा जति सक्छौँ त्यति। अब त्यहाँ पनि त्यो स्कुल 1600 जनाको विद्यार्थी पढ्दो रहेछन्, अनि त्यहाँ चाहिँ नि 9 दिन काम गऱ्यौँ, अनि त्यसपछि आएको। तर मलाई चाहिँ यस्तै यस्तै मन लागिरहन्छ, भगवान्ले सधैँ साथ दिनुभयो भने अझै पनि अब यो हस्पिटल बन्यो, हस्पिटलको त्यो चाहिँ एउटा भवन बनाइदिउँला भनिराखेको छ। अब त्यहाँको स्टाफहरू बस्नलाई भूकम्पको यो 3 लाख कति दिने भने मम्मीले लिनुभएको छ, त्यसले जग पुरिदिनु भयो भने त्यसमा चाहिँ हामीले साथ दिएर अब बाबाकै बारीमा भवन पनि निर्माण गरिदिउँला भनिरहेको छ। अब पहिला नि पानी हेलिकप्टर बस्ने ठाउँ पनि अब हाम्रै जग्गाले भेटे जति गरौँ भनिराखेको हो मैले है, सबैले साथ दिनुभयो भने। अब म चाहिँ कमाउने, यही समाज सेवा गर्ने मेरो इच्छा भनेको त्यही नै हो।
ल दिदी, आज एकदम छोटो
एकदमै खुसी छु होइन।
समय लिएर तपाईँहरू आउनु भएको छ होइन, यहाँ कार्यक्रम थुप्रै छ। अन्तिममा केही भन्नु छ भने यहाँको गाउँलेलाई, तपाईँको चाहिँ अब सहयोग गर्ने जो चाहिँ अब श्रीमान।
अब सबैभन्दा पहिला त मेरो हजुरबा हजुरआमा बाबा मम्मीहरू सबैलाई म हेर्दा हेर्दै नमस्ते गर्छु। अब दाजुभाइ दाईहरूलाई पनि म मान्छु होइन, भाइहरू बच्चाहरू सबैलाई मैले एकदमै उयो गर्छु। राम्रोसित पढ्नुपर्छ, शिक्षा नै ठुलो हो, नपढेदेखि केही गर्न सकिँदैन। म बच्चाहरू सानसाना बच्चाहरूलाई पनि म फुपू हो, सबै बच्चाहरू त म फुपू त हो नि माइती गाउँको। अनि त्यसैले म सबैलाई राम्रोसित पढ्ने म त्यही नै इच्छा छ। मैले सकेको सहयोग अब उहाँहरूले ल यो गरिदिनु पर्यो सानोतिनो, अब धेरै त म सक्दिनँ, मेरो ठुलो त अब म भन्न सक्दिनँ, नहुने कुरा म बोल्दिनँ। सानो सानो सहयोगहरू चाहिँ यो गरिदिने ऊ गरिदिने भन्ने ठाउँमा म चाहिँ खुसी छु, म हेल्पमै गरिरहन्छु।
हस्, धन्यवाद। तपाईँको समय व्यस्तताको बावजुद हामीसँग कुराकानी गर्नुभयो, धेरै धेरै धन्यवाद।
मलाई बोल्ने मौका दिनुभयो, मेरो पनि धेरै धेरै नमस्कार सबैलाई, नमस्कार, क्यामेराम्यानलाई पनि धेरै धेरै मेरो नमस्कार।
हस्। गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष भक्तबहादुर लामिछानेले राज्यले गर्नुपर्ने काम दाहाल दम्पति र श्याम ढकाल परिवारले गरिरहेको भन्दै धन्यवाद प्रकट गर्नुभयो।
म यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6 को अध्यक्षको हैसियतले र मेरो आफ्नो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने, जो उहाँहरूले यो जुन मन्दिर बनाउने यहाँ सहयोग गर्ने यति मात्र नभइकन उहाँको परिवारले यो स्वास्थ्य चौकीलाई 5 रोपनी जग्गा दिनुभएको छ। यो नेपाल सरकार, स्थानीय सरकार र प्रदेश सरकार, यो सरकारले गर्नुपर्ने कुरा हो। यति हुँदाहुँदै पनि हामीले गर्न नसकेको अवस्थामा उहाँहरूले जुन यो सहयोग गर्नुभएको छ, हामी यो गङ्गा जमुना गाउँपालिकाको तर्फबाट, यो वडा नम्बर 6 को तर्फबाट उहाँहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो गाउँपालिकाको तर्फबाट के गर्दाखेरि उहाँहरूको उच्च सम्मान हुन्छ, त्यो सम्मानको कार्यक्रम पनि हामी भविष्यमा यो हस्पिटलको उद्घाटन गर्ने सन्दर्भमा हामी छिटै लिएर आउनेछौँ। उहाँहरूलाई, यो सबै परिवारलाई हामी यहाँ आमन्त्रण गर्नेछौँ, हामी ल्याउनेछौँ। र हामीले यो विकास निर्माणको सन्दर्भमा यो जुन हामीले गर्नुपर्ने काम उहाँहरूले गरिदिनु भयो, यसको उच्च सम्मान गर्दै म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उहाँहरूको यो किसिमको सहयोग यो ठाउँलाई निरन्तरता हुनेछ र भोलिको दिन पनि उहाँहरूले यो सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु।
त्यस्तै स्थानीय बुद्धिजीवी तथा युवा पर्यटन व्यवसायी सरोज नेउपानेले पनि दाहाल दम्पतिको योगदानको प्रशंसा गर्नुभयो।
आफैमा यो जुन डोनेसन भएको छ त्यसलाई म व्यक्तिगत हिसाबले र सम्पूर्ण बसेरी गाविस, यो गङ्गा जमुना गाउँपालिका वडा नम्बर 6 का सम्पूर्ण जनताको हिसाबले धन्यवाद त दिन्छौँ। तर त्योभन्दा पनि माथि उहाँको जुन एउटा जुन मन छ, जुन हृदयले, खुला हृदयले उहाँले सहयोग गर्नुभएको छ, त्यो सायद हाम्रो बसेरी गाविस मात्रै होइन, यो वरिपरिको गाविस, बुढाथुम गाविस, मानबु गाविस र मानबु गाविस लगायतले चाहिँ गौरव गर्नुपर्ने हुन्छ। उहाँले यो मात्रै होइन, यो त अहिले आज देखेको एउटा सानो डोनेसन हो, उहाँले गरेको कन्ट्रिब्युसनमा यो त सानो नमुना मात्रै हो। यो उहाँहरूले, उहाँ लगायत लोक दाहाल, विशेष त मेरो आदरणीय मित्र पनि हुन्छ, साथी पनि हुनुहुन्छ, मेरो लगायत सिता दाहाल, उहाँले चाहिँ जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यो चाहिँ अतुलनीय छ।
त्यसरी नै सायद सबै मान्छेले खुला हृदयले सहयोग गऱ्यौँ भने नेपाल सरकारलाई पनि ठुलो टेवा पुग्छ विभिन्न सेक्टरमा, विशेषतः खानेपानीको सेक्टरमा, स्कुलको सेक्टरमा, अनि पुल पुलेसा लगायत मन्दिर र अन्य सहयोग। त्यसमा चाहिँ जुन किसिमको सहयोग गर्नुभएको छ त्यो चाहिँ एकदमै असाधारण सहयोग छ।
यसरी गाउँलेले दाहाल दम्पतिको शब्द शब्दमा प्रशंसा गर्दै भव्य सम्मान गर्नुको अर्थ मन्दिर निर्माणसँगै पछिल्लो पटक गाउँको हरेक क्षेत्रको विकासका लागि उहाँहरूले पुर्याउनु भएको योगदानको कदर गर्नु पनि हो। उहाँहरूले भूकम्पबाट पीडित गाउँलेहरूलाई राहत सामग्री, त्यस क्षेत्रको क्षतिग्रस्त विद्यालयहरूको भौतिक संरचना पुनर्निर्माण, शैक्षिक सामग्री वितरण, शिक्षकको तलब व्यवस्था गर्नुका साथै स्वास्थ्य र खानेपानीका लागि गर्नुभएको विशेष सहयोग गाउँलेका लागि अविस्मरणीय छ। धादिङको बुढाथुम, बसेरी लगायत उत्तरी गाउँहरू भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्ला नजिकै पर्छन् र त्यही भूकम्पले यस क्षेत्रका अधिकांश घरहरू भग्नावशेष बनेका थिए। गाउँलेहरू खुल्ला आकाश र खाली जमिनमा बस्न बाध्य थिए। त्यही अवस्थामा दाहालले भूकम्प आएको तेस्रो हप्ता डाक्टरको टोली बुढाथुम गाउँमा ल्याएर गाउँलेहरूको उपचार गराउनु भएको थियो अनि खाद्यान्न पनि बाँड्नु भएको थियो। त्यतिखेर ओत लाग्ने त्रिपाल समेत थिएन गाउँलेसँग। गाउँलेहरूले उहाँसँग जस्ता मागे। 113 घरधुरीलाई 10 लाख रुपियाँमा जस्ताको पाता किनिदिएर बेल्जियम फर्किनुभयो उहाँ। त्यति नै खेर बेल्जियमकै एउटा टोलीले उहाँलाई सम्पर्क गरे। उनीहरू नेपालमा स्कुल र खानेपानी बनाउन चाहन्थे। त्यो टोली लिएर उहाँ फेरि बुढाथुम पुग्नुभयो। उहाँहरूले स्वतस्फूर्त रूपमा गर्नुभएको सामाजिक कामको सूची निकै लामो छ। तीमध्ये कतिपय काम सकिसकेको छ भने कतिपय काम भइरहेको छ। उहाँहरूले बसेरीको दुईवटा स्कुललाई 30 लाख लागतमा जग्गा किनिदिनु भएको छ भने अहिले बद्रीविलास माध्यमिक विद्यालयको करिब 1 करोडको भौतिक संरचना पुनर्निर्माण भइरहेको छ। यसबीचमा उहाँहरूले गाउँको खानेपानी तथा मरणघाटको लागि पनि व्यक्तिगत रूपमा आर्थिक सहयोग गर्नुभएको छ। त्यस क्षेत्रमा मात्रै नभएर उहाँहरूले गोर्खाको रुन्चे, धादिङको सेर्तुङ लगायत स्थानमा पनि खाद्यान्न बाँड्नु भएको थियो। त्यतिखेर बेल्जियममा सुसी किङ नामक 5 रेस्टुरेन्ट सञ्चालन गर्दै आइरहनुभएका दाहाल दम्पतिले अनेकन सङ्घर्षपछि आजको यो प्रतिष्ठा कमाउनु भएको हो। उहाँहरूको यो प्रतिष्ठा दुःखहरूको पहाड छिचोल्दै हुर्किएको हो भन्दा अत्युक्ति नहोला। अनि यसरी दाहाल दम्पतिले खुला हृदयले गाउँलेहरूको पीडामा मलम लगाउने काम गरेपछि गाउँलेहरू पनि खुसी नहुने कुरै भएन। मन्दिर उद्घाटन गर्न आफ्नो जन्मभूमि आइपुग्नुभएका सीता दाहाल र उहाँको परिवारलाई गाउँलेहरूले तछाड मछाड गर्दै माला र अबिर लगाएर स्वागत अनि सम्मान गरे। दाहाल दम्पति यसरी सामाजिक सेवामा समर्पित भइरहँदा पोर्चुगलमा बस्दै आउनुभएका दाई श्याम ढकाल र ढकाल परिवारले पनि गाउँको लागि योगदान पुर्याउनु भएको छ। ढकाल परिवारले बसेरी स्थित आफ्नो पैतृक सम्पत्तिको रूपमा रहेको जग्गा स्वास्थ्य चौकीलाई दिएर गाउँको लागि अनुकरणीय काम गर्नुभएको छ।
मलाई अब यो आफ्नो ठाउँमा आउँदाखेरि खुसी त अब यति नै छ हैन, त्यो सीमा हुँदो रहेछ। तैपनि मैले यो 48 सालदेखि यो गाउँमा अब क्षणिक समयको लागि मात्रै आउने गरेको छु। त जुन मैले यो मासहरू भेटेँ, मैले जुन यो आफन्तहरू भेट्न पाएँ, त्यसमा म गौरवान्वित छु।
तपाईँ यसरी जस्तो भेट्नुको एउटा कारण छ हैन, तपाईँले यो गाउँको लागि, यो गाउँलेको लागि सेवा गर्नुभएको छ अथवा अन्तर्हृदयदेखि नै तपाईँले चाहिँ निस्वार्थ भावनाले सेवा गर्नुभएको छ। त्यसमा जस्तो उदाहरण अहिले हस्पिटललाई जग्गा दिनुभएको छ हैन, यहाँ चाहिँ अब हामीले देखिराखेका छौँ पृष्ठभूमिमा मन्दिर, देवस्थान मन्दिर बनाइदिनु भएको छ। यो विषयमा अलिकति भनिदिनुहोस् न।
होइन, मैले चाहिँ अब यहाँ हाम्रो यो एकदम पिछडिएको ठाउँ भएको कारणले गर्दाखेरि र यो जग्गा दिएर यो ठाउँलाई केही उद्धार हुन्छ भनेर चाहिँ मैले यो जग्गा हस्पिटल हस्तान्तरण गरेको हो। र यो देवीथानको बारेमा यो हाम्रो एउटा यो पहिलाको बसेरी गाविस जुन छ यसको सेन्टर पोइन्ट यो हो। र यो भूकम्पले यो भत्किएर यहाँ हाम्रो जुन पुरानो हाम्रो पुर्ख्यौलीदेखि नै यो मन्दिर यहाँ भएको र यो चाहिँ अहिले भत्किएको कारणले गर्दाखेरि हामीले फेरि पुनर्निर्माण गरिदिएका हौँ। नमुना बनाउने उद्देश्यले म यसमा लागेको छु। र अहिले पनि मैले यस बसेरीमा तिनवटा माविहरू छन्, उच्च मावि लगायत माविहरू छन्। त्यो माविका तिनजना विद्यार्थीहरूलाई मैले चाहिँ सहयोग गर्ने उद्देश्यले अहिले मैले विद्यालयहरूलाई भनेको छु र मैले वार्षिक कति सक्छु विद्यालयहरूलाई सहयोग गर्ने पनि प्रतिबद्धता जनाएको छु। र यो मास जुन हामी देखेर यति खुसी हुनुहुन्छ, म उहाँहरूलाई कसरी भनौँ, त्यो मेरो शब्दै छैन।